Hello guys, welcome back to my the new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले नेपाली मुभी आबाट आमाको फेरि अर्को न्यू अफिसियल सङ्ग्स आउट भइसकेको छ, जाँदैछु नौडाँडा काटेर। अनि यसमा चाहिँ भोकल रहेको छ करण परिवार अनि शान्तिश्री परिवारको। सो करण परिवार I think तपाईँहरूले अलरेडी थाहै छ, म त्यसको बारेमा धेरै डिस्क्राइब गर्न चाहिनँ। बट आबाट आमा को चाहिँ मैले फर्स्ट सङ्ग्स अलरेडी मैले रियाक्ट गरेको थिएँ, त्यसमा तपाईँहरूले धेरै साथ सपोर्ट दिनुभएको थियो अनि त्यसको लागि धेरै धेरै धन्यवाद। सो let's see यो सङ्ग्स कस्तो बनेको छ। I think यो पनि एकदम स्पेसल नै होला होइन। Let's see, ढिलो नगरी हामी फटाफट रियाक्ट गर्न जाउँ न त होइन, किन ढिलो गर्नु।
OSR Digital, entertaining the nation.
यो चाहिँ सेकेन्ड सङ्ग्स आउट भएको छ है आबाट आमा मुभीबाट। सो बवालै होला।
बाबु, म तिमीलाई रोक्दिनँ, तर यति याद राख्नु, हामी दुईजनाको प्राण तिमीमा अड्किएको छ छोरा।
जन्मिँदै ऋण बोकेर हुर्किएको
ओ, राम्रो रहेछ यार।
आफू भित्र भित्रै टुक्रिएको म। जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है।
I think अहिले जति पनि हाम्रो न्यू नेपाली मतलब नेपाली सङ्ग्सहरू जति पनि छ नि, I think जुन पनि यो डेडिकेट गरेर मतलब बाबा आमाको लागि बनाएको हुन्छ, त्यो सङ्ग्स I think सबैको लागि स्पेसली नै हुन्छ होला। बट यो चाहिँ मलाई एकदम बवाल लाग्यो यसमा होइन। अब I think सबैलाई समेटेर बनाएको सङ्ग्स जस्तो लाग्छ, किनभने सबैको जीवनमा मेल खाने सङ्ग्स हो होइन हामी नेपालीहरूको लागि त। किनभने हामीले आफ्नो जीवनलाई अलिकति होइन सहज तरिकाले जिउनको लागि हामी हाम्रो नेपालमै बसेर चाहिँ काम गरेर खान सकिँदैन, त्यही भएर हामी नौडाँडा काटेर जानै पर्छ यो सङ्ग्सले भनेको अनुसारले। अनि यसको शब्दहरू पनि कस्तो छ, त्यसमाथि स्वर बवालै बवाल बवाल रहेछ यार करण परिवारको यसमा यार। मलाई त बवाल लाग्यो, मुटु नै छुइरहेको छ है सङ्ग्सले है। तपाईँहरूलाई कस्तो लागिरहेको छ? मलाई त्यस्तो लागिरहेको छ। Let's see.
आमा, म आउन्जेल पर्खिराख है। भान्साको कुनामा बस्ने त्यो ठाउँ, नरुनु तिमी खाली देखेर। पोलेको होला त्यो तिम्रो छाती, छोरा त साथमा छैन भनेर, छोरा त साथ छैन भनेर। जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर।
ओ, कस्तो नरमाइलो हुन्छ है यो बेला है, हाम्रो परिवारदेखि टाढेर मतलब जाँदाखेरि, छुट्टिएर जाँदाखेरि।
घरमा दियो बालिराख है आमा, आउने बाटो हेरिराख है।
एक मन लाग्छ पखेटा फिजाएर छोरो उडोस्, अर्को मन लाग्छ सधैँभरि आफ्नो आँखा अगाडि बसिरहोस्।
सबै आमाहरूको पीडा यही हो।
एउटा छोरा भएर आफ्नो आमा बाबाको लागि केही गर्न नसक्दा कति दुःख लाग्यो होला मलाई। तपाईँ र बाबालाई सुखी र खुसी बनाउने जिम्मा मेरो।
ठुलै सपना देख्यौ बामा, छोराले केही गर्छ कि भनी। ठुलै सपना देख्यौ बामा, छोराले केही गर्छ कि भनी। डर लाग्छ हे मेरी आमा, भेटै नभई मर्छु कि।
कस्तो देखाएको छ यो चाहिँ।
भेटै नभई मर्छु कि भनी।
बा आमाले रगत पसिनाले घर बनाउनुभयो। हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ।
फरक यति हो, पासपोर्ट भरिँदै गयो अनि घर रित्तिँदै गयो।
म त अझै पनि नसकियोस् नसकियोस् जस्तो लागिरहेको थियो है। अनि शब्द, स्वर, सङ्गीत सबै राम्रो थियो। अनि मैले अघि पनि भनेँ नि, इफ कोही सङ्ग्सहरू डेडिकेट गरेर बाबुआमाको लागि, आमा बाबाको लागि बनाएको हुन्छ, त्यो सङ्ग्स I think सबैको लागि स्पेसल नै हुन्छ जस्तो लाग्छ। अनि यो सङ्ग पनि मलाई एकदम बवाल लाग्यो। अब मुभीले कस्तो के के गर्छ भन्ने आउने दिनमा हामी कुरा गर्ने नै छौँ त्यसको पनि, होइन? बट यो सङ चाहिँ मलाई बवाल लाग्यो। अनि करण परिवारको त्यस्तै राम्रो स्वर अनि ओभरअल, होइन, अनि त्यो शब्दले कस्तो छोइरहेको थियो है। अनि ओभरअल एकदम राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।